यो अन्दरका चाहिँ मर्महरू सिकाउने भागवताचार्य गुरुलाई खुवाएको फल प्राप्त हुन्छ अरे।
सेवा
अनि त्यस्ता
रजस रे परमात्माको दिनको
100 जनालाई नि, बोलो सद्गुरु महाराज कि, त्यस्ता 100 जनालाई ब्राह्मणलाई खुवाए पनि यस्तो यज्ञमा एकजनालाई खुवाएको फल प्राप्त हुन्छ अरे। हेर्नुहोस् है, आज हामीले धर्म लुटमा कहाँ जाने? यो जुन यस्ता यज्ञमा हामीले जो सेवा गर्दछ नि, आज त्यस्ता प्रकारको फल प्राप्त हुँदछ। अनि 100वटा ब्राह्मणलाई खुवाएको फल कति प्राप्त हुन्छ अरे? एउटा कन्यादान गरेको फल प्राप्त हुन्छ अरे। एउटा कन्यादान गरेको,
राज्यको धेरै कृपा होस् परमात्माको।
त्यस्ता 100वटा कन्यादान गरेको के फल प्राप्त हुन्छ अरे? आज एकादशी महात्म्य गरेको व्रत गरेको फल प्राप्त हुन्छ अरे। कृष्ण कन्हैयालाल की। अब यो एकादशी व्रत, कोटि एकादशी व्रतम एकशीते कृष्ण प्रसादेन। हेर्नुहोस् है, कृष्ण कन्हैयालाल की। यदि हजुरहरूले एकादशी व्रत एउटा होइन 1000 चोटि, 1000 वर्ष हामी बाँच्छौँ र बाँच्दैनौँ, 1000 एकादशी व्रत बस्नुहोस् अरे, तर परमात्मा श्रीकृष्ण भोलाको प्रसाद एक सितो खानुहोस् रे, त्यो बराबर हुन सक्दैन अरे भनेर यसरी भागवतमा शास्त्रले प्रमाण दिएको छ। गौकोटि दान गणेशु काशी प्रयाग गङ्गायुत कल्पवास यज्ञयुत मेरो सुवर्ण दान श्रीकृष्ण नाम्ना कदापि न तुल्यम। बोल कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की। हो, यसको सार अब एकादशी महात्म्यको पनि अब यो जुन
एकादशी महात्म्यको तपाईँ नि भन्नु होला।
होइन एकादशी महात्म्य अब यो सार यही नै हो। यसको सारमा यो सबै कुरो प्राप्त यहीँबाट हुन्छ। बोलो सद्गुरु महाराज की।
जय।
हार्मोनियम त्यही ल्याएको माताजी।
खोइ यस्तो छ ठाउँ त
तिम्रो।
कोठा
जान सकेन उता।
भजन अहिले मस्त बाबा आएपछि भजन, अहिले मस्त बाबा आउनुहुन्छ अनि भजन।
के पर्दैन कि पर्दैन
आउनु भएको छैन मस्त बाबा?
भक्तले चाहेपछि बाटो हराउँछ।
मस्त बाबा आउनु भएको छैन?
उहाँको पालो होइन भने
मस्त बाबा आउनु भएको छैन?
आउनुहुन्न।
घर पुग्यो क्या हो?
लौ
मैले सबै धोका लगाएर आएको।
ल सक्यो।
हो, मैले सबै लगाइदिएर आएको। म त के त सँगै आएको होला भने मम्मीले सबै लगाएर हो भन्छ अरे।
लाउनु त परिहाल्यो।
त्यो अनि कोठा पनि लगाइदिएछ। म त आएको भन्ठाने नि त सँगै, के थाहा? कोही अब होला त।
कुन नम्बर होला नि?
कसले खोलिदिने?
उनको नम्बर हो, यहाँ गर्छन् होला नि बाबुआलाई।
है?
तिलक लगाइदिनु ल सबैलाई।
आइसक्नु होला भनेको।
चाबी त बिना के निस्किन्छ नि भने।
अलिकति बरु अक्षता मुछेर लगाइदिनु कि।
कोठामा झन् लगाइदिएछ कि त्यो टोयलेट आयो भने जानु।
यहाँ राज्य कोठामा
कोठाभरि उत्पात होला नि फेरि। परिहाल्यो।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, गीतक पारायण महोत्सव की, सम्पूर्णेश्वर महादेव की, खानी देवता की, पितृ देवता की, कुल देवता की, पशुपतिनाथ की, कर्ता परिवार की, स्रोत वृन्द की, भक्तवत्सल भगवान की। चिदादित्यं किशोराङ्गं परे धामिन विराजितं सरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं प्रभु अखिलेश्वर विश्व ब्रह्माण्डका नायक पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजी राधा कृष्णको युगल चरणमा प्रणाम गर्दै, वितक साहेबलाई प्रणाम गर्दै, अनि हाम्रा यहाँ रहनुभएका नारायण देवता राधा कृष्ण सीताराम महादेव सबैलाई प्रणाम गर्दै, आफ्ना ब्रह्मलीन तारतमदाता गुरुजी जगद्गुरु श्री 108 कृष्णमणिजी महाराज श्रीको चरण कमलमा प्रणाम गर्दै, अनि यसै गरी यो एउटा ठाउँमा यो मन्दिर यो एउटा देवालयमा यस्तो एउटा चाहिँ नि कथा प्रवचन गर्ने एउटा सौभाग्य मिलाइदिनु हुने यो समिति हाम्रो चाहिँ नि यहाँ बलराम दाजु, हाम्रा यहाँ भट्टजी हुनुहुन्छ कि दामोदर भट्ट सर हुनुहुन्छ, उहाँका परिवार माताज्यू दामोदर भट्ट, अनि हाम्रो यहाँ केशव पाण्डेज्यू हुनुहुन्छ, अनि यहाँ अन्य माताहरू बुवाहरू सबै धर्मप्राण धर्मप्रेमी टाढा नजिकबाट पाल्नुभएका सबैको चरण कमलमा सर्वप्रथम प्रणाम छ। प्रणाम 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 प्रणाम। अनि आज सेवा ल्याउनु हुने उहाँलाई डबल प्रणाम छ, अझै पनि प्रणाम छ है हजुर, प्रणाम।
विश्वनाथलाई हाम्रो भाति बनाउँ विश्वनाथ, नाति भनौँ भाति भनौँ।
विश्वनाथ यथा नाम तथा गुण भइरहेछ है। अनि अब विश्वनाथ नामै विश्वनाथ, काम पनि झन् एकदम चाहिँ नि सेवा गर्नुभयो, बहुत राम्रो छ। अनि
हजुर।
यो कसको होला ए नानु?
किन
हामीहरूले यो वितकको माध्यमबाट यो श्रावण महिना हामीले भनिरहेका छौँ, सुन्नुपर्ने रे क्या। हेर्नुहोस्, अब कृष्ण प्रणामी धर्ममा दीक्षित हुनु भएकाले त वितक यहाँ यदि यहाँ वितक नलागेको थियो भनेदेखि यहाँबाट कोटेश्वर वा नौतम धाम इमाडोल मन्दिर वा कहाँ कहाँ गएर पनि वितक श्रवण गर्नुपर्ने हो। श्रावण महिना श्रवण गर्नुपर्ने महिना। हेर्नुहोस्, अब हाम्रा यहाँ भक्तजनहरूले अब यो वितकको बारेमा नसुनेको भए पनि एउटा सुन्ने सौभाग्य मिलेको छ, नबुझेको भए पनि अलिअलि बुझ्ने सौभाग्य मिलेको छ। अनि अन्य जुनसुकै वेद पुराण जहाँ जे लागेको छ, अहिले यहाँ रामायण लागिरहेका छन्, वाल्मीकि रामायण होइन, यसरी चाहिँ नि श्रवण गर्ने मौका मिलेको छ। भाग्यो नदय बहुजन्म समरजितेन सत्सङ्ग मञ्च लभते पुरुषो यधावे। यो त एउटा श्रवण गर्न पाउनु, सौभाग्य मिल्नु तपाईँ हाम्रो भाग्य हो। जहाँ तहीँ यसरी कथा श्रवण गर्ने मौका पाइँदैन। भाग्य उदय भएर, पूर्व जन्मदेखिको भाग्य उदय भएर अनि यो कथा सत्सङ्ग सुन्ने चाहिँ नि सौभाग्य मिल्छ अरे। कथामा बस्ने मञ्च मिल्छ, सौभाग्य मिल्छ, मौका मिल्छ। नत्र हेर्नु न कतै जुठो परिरहेछ। बेला त हो, श्रवण गर्ने बेला मौका त हो, जुठो परिरहेछ, कहाँ जानु भएन है। अब कसैलाई के भइरहेछ, कसैलाई के भइरहेछ, किन भन्दा सौभाग्य मिलेको छैन भने जति यहाँ उपस्थिति हुनुहुन्छ उहाँहरूलाई सौभाग्य मिलेको छ। वितकको माध्यमबाट या रामायणको माध्यमद्वारा जहाँबाट सुने पनि के भनेको छ यहाँ महामती प्राणनाथजीले यस्तो सरल भाषामा जुदे जुदे नामे गावै जुदे जुदे भेषाने हो, जुदे जुदे नामे गावै जुदे जुदे भेषाने, जिन कोही झगडो आप में धनी कसैले राम राम भन्नुहुन्छ, कसैले शिव शिव ओम नमः शिवाय ओम नमः शिवाय भन्नुहुन्छ, कसैले चाहिँ नि माता देवी दुर्गा भज्नुहुन्छ, कसैले चाहिँ नि के भज्नुहुन्छ, आफूलाई जे बुझ्नुहुन्छ, जे सजिलो लाग्छ, जे मनमा लाग्छ होइन भज्नुहुन्छ। सबैले भज्न पाउनुहुन्छ। तर आखिरीमा आत्माको मालिक परमात्मा चाहिँ एउटै हो रे है। झगडा चाहिँ नगर्नुहोस् तपाईँहरू। मेरो धर्म ठुलो, तेरो धर्म सानो, तेरो चाहिँ नि तैँले गरे नराम्रो, मैले गरे राम्रो कहिले नभन्नुहोस्।
गेटको त भाउजूले
परमात्मा एउटै हुनुहुन्छ अरे।
माथिको कमलाले
जसरी भजे पनि जताबाट भजे परमात्मा एउटै हुनुहुन्छ, झगडा नगर्नुहोस् भनेर भन्नुभएको छ।
कोठान
सुकुल्ला।
अनि भन्नुहुन्छ
अब आफ्नो आफ्नो जानु खतम हुन्छ।
अब जानुहोस्, खोलिदिनुहोस्, तपाईँलाई नै भार लागेको छ,
गरिहाल्नु नि, अब सबै कुरा पाकेर गरिदिएर
मैले बोलाएको पनि हो क्या।
मस्तो भइरहेको।
बोलाएको नि हो।
सुत्न पनि यो घाँस सुतिरहने रहेछ नि पनि कति लड्ने त्यो समारा सुते भैँसी।
अनि यसरी चाहिँ नि
अनि त त्यो लड्ने मान्छे
आज बिहान 3 बजे उठेर हिँड्या हो क्या र त्यो।
आज त चाँडै पशुपति गएर आएको।
हो त, कहाँ कहाँ छुट्छन्,
ए ए होला होला।
बिहान चाहिँ
काट्यो भने छुट्नु पऱ्यो नि।
अँ मऱ्यो।
अब हामीले अलिकति वितकको मैले भने, यो वितक भनेको 30-32 दिनसम्म लगातार सुन्यो भने अलि बुझिन्छ, नत्र कस्तो भन्दा टुक्रा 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 सुनाउनु पर्दा त्यति बुझेको हुँदैन।
उठेर 4 बजी गर्नु थाल्छ।
मैले हिजोको प्रसङ्गसम्ममा कति दर्शनको कुरा भनी कसैले बुझ्नु भएको छ? कतिचोटि दर्शन पाउनुभयो देवचन्द्र महाराजले?
दुईचोटि।
नानी भन्नु।
तिनपल्ट पाउनु, तिनपल्ट दर्शन दिइसके, चिन्नु भएन तपाईँले भन्नु।
तिनपल्ट भयो, तिनपल्ट दर्शन भइसक्यो।
तिनपल्ट दर्शन
पियाजी किए अति प्रसन्न, तिन बेर दिए दर्शन।
तिन बेला दिए दर्शन, तिन बेला दिए दर्शन, दुईचोटि
हिजो सधैँ दुईचोटि भन्नुभएको थियो, अनि
होइन, तिनैपल्ट हो,
तिनचोटि भइसक्यो।
एकचोटि बाँकी नै छ कि भनेर।
होइन, तिन बेर दर्शन दिनुभयो।
छैन, बाँकी छैन। तिन बेला भयो दर्शन,
यसै मानव चोलाले हेर्नुहोस्,
तै पनि चिन्न सकिया छैन है।
भएको हो, तिन बेला भयो।
परमात्मा कहाँ छन्, कसले देखाएर आएको छ भन्ने यहाँ दुनियाँमा कति छन्। तर देवचन्द्र महाराजले स्वयं तिनचोटि दर्शन पाउनुभयो। परब्रह्मको पूर्ण ब्रह्म श्रीकृष्णको रूप यस्तो रहेछ भनेर मजासित उहाँले दर्शन गर्नुभयो।
होइन, दर्शन पाउँदा पनि यही भनेर पहिला चिन्न सक्नु भएन भने हामीलाई चिन्न सकेन भने त के दोष पर्ला भएर कसैलाई पनि दोष छैन।
अनि तिनचोटिको पालामा चाहिँ उहाँले भागवतबाट दर्शन पाउनुभयो।
बेर बेर दर्शन दिएँ, तिन बेर तिनपल्ट दर्शन दिँदा पनि तिमीले चिनेन भनेर उहाँले सोधेको छन्।
हेर्नुहोस्, भागवत सुन्दा कृष्ण दर्शन मिल्दा आयो आनन्द, हो संसारमा आयो आनन्द, हो आयो आनन्द। भागवत सुन्नुभयो जब 14 वर्ष संसारमा तब आयो आनन्द र हर्ष। ए भागवत सुन्दा कृष्ण दर्शन मिल्दा आयो आनन्द, ए भागवत सुन्दा कृष्ण दर्शन मिल्दा आयो आनन्द।
खैँजडी पो झिक्नु पर्यो क्या?
हो,
हजुर, सक्नु भने दिनुहोस्,
खैँजडी छ नि यहाँ। दुरु दुरु भइसक्यो है।
हुन्छ, खैँजडीमा
खनमाथि
हुन्छ जिकेर गर्नुहोस्।
भजन हो यो, 112 चौपाई छ, खैँजडी भजन हो यो, एकदम रमाइलो छ।
112 चौपाई छ अरे, कहिले हुन्छ अरे
थुप्रो छ, होइन, भजन पनि थुप्रो छ, 112वटा छ,
अनि त्यसरी चाहिँ नि
अलि।
अनि 14 वर्ष लो निष्ठाबन्ध वचन ग्रहे सब सार, 40 वर्षके उमेरमै हके दिया दिदार।
112वटा भजन छ। कृष्ण सम्बन्धी भजन 112वटा। भागवत सकिने भजन भन्नु मलाई अड्केन,
एक दिन दुई दिन गएर सुनेको मैले त केही बुझिनँ भनेर हामी हार खान्छौँ। देवचन्द्र महाराजले 14 वर्ष
14 वर्ष
एक दिन पनि नछुटाइकन एउटै आसनमा बसेर एक छाक खाएर, हेर्नुहोस्, एक छाक खाएर एउटै आसनमा बसेर 14 वर्षसम्म भागवत श्रवण गरेपछि पूर्ण ब्रह्म परमात्माले दर्शन दिनुभयो।
एकजना चेला बनाएको भागवतमा उहाँले उहाँले
हेर्नुहोस्, साक्षात दर्शन दिनुभयो। अब दुईचोटि त एकचोटि बाटामा, एकचोटि ध्यानमा, अब तिनचोटि भागवतमा, तिनचोटिको पालामा भागवतबाट दर्शन दिनुभयो। अनि मजासित वार्ता भयो, वार्ता भयो। तिम्रो घर कहाँ? तिमी यो जगतमा आउनुभन्दा अगाडि घर थियो होला नि, कहाँ थियो घर? आत्माको घर कहाँ हो? संसारमा आउनुभन्दा अगाडि घर कहाँ थियो? तिमी कहाँबाट आयौ?
भरे यो संसार छोडेर, यो देह छोडेर जाने घर कहाँ हो, त्यो कुरा सोध्नुभयो। सोधेपछि देवचन्द्रले, प्रभु हजुरलाई मैले खोजेँ, तर हजुर मेरो आत्माका मालिक हुनुहुन्छ, त्योभन्दा अगाडि म केही जान्दिनँ। संसारको विषयमा भन्नुपर्दा छल बल होला अकल सब झुटै झुटा। संसारमा आएपछि मरेको देखिन्छ, व्यक्ति आएको देखिन्छ अनि मरेको देखिन्छ, जान्छ कहाँ आउँछ कहाँबाट, मलाई केही पनि थाहा छैन। यति भनिसकेपछि त्योभन्दा अगाडि परमात्माले बताउनु भयो, तारतम्यको तत्त्व कहे हृदय बैठे स्वरूप। तिनै पूर्ण ब्रह्म परमात्माले सबै तत्त्व बताएर अब कृष्ण प्रणामी धर्म कहाँबाट आयो भन्ने दुनियाँलाई आश्चर्य लाग्छ, थाहा नपाउँदा आश्चर्य लाग्ने कुरो पनि हो। अनि त्यति बेला भागवतबाट दर्शन दिएर अनि मन्त्र दिनुभएको हो श्रीकृष्णले। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हेर्नुहोस्, गुरु त ब्रह्मा पनि सृष्टि रचाउनेवाला गुरु हुन् ब्रह्मा, अनि पालनकर्ता नारायण भगवान विष्णु पनि गुरु हुन्, अनि संहारकर्ता भगवान शिवजी भोले बाबा पनि गुरु हुन्। तर साक्षात् गुरु चाहिँ आत्माका मालिक चाहिँ परब्रह्म साक्षात् गुरु देवचन्द्र महाराजलाई धर्म दिने, तारतम दिने, कृष्ण मन्त्र दिने गुरु चाहिँ नि साक्षात् श्री कृष्ण हुन्। बोले श्री कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की। हो, कुनै व्यक्तिको बढत्व गर्नलाई चाहिँ नि यो धर्म सम्प्रदाय चलाएको होइन, श्रीकृष्ण परमात्माले स्वयं दिनुभएको मन्त्र हो। धनी देवचन्द्र सतगुरु देवचन्द्रले कृष्णबाट लिएको, सतगुरु देवचन्द्रले कृष्णबाट लिएको, सतगुरु देवचन्द्रलाई श्री कृष्णले दिएको, सतगुरु देवचन्द्रलाई कृष्णजीले दिएको। यसैबाट गर्नुपर्छ मोक्ष हुने साधना, यसैबाट गर्नुपर्छ मोक्ष हुने साधना। भन्दा भन्दै बित्नै आँट्यो मनुष्यको जीवन, भन्दा भन्दै बित्नै आँट्यो मनुष्यको जीवन। गर्ने त भन्नुहुन्छ नि, अब कसैले के भन्नुहुन्छ, अहिले बेला भएको छैन, अहिले धन सम्पत्ति कमाउने, छोरा नातिलाई देश विदेश पठाउने, पढाउने बढाउने, बिहेदान गर्ने होइन, घर महल दुई चारवटा बनाउने, अनिखेरि त्यहाँबाट चाहिँ नि अब भक्ति मार्गमा लाग्नुपर्छ। अन्त नजाउँ, यो हाम्रो वर्ष त निकै वर्ष हो, सब हजुर कतिपयलाई थाहा छ नि त, हाम्रो यहाँ माथि चाहिँ नि चापागाइनी कमला भन्नु, कमला चापागाइनी, प्रहलाद चापागाईकी श्रीमती कमला चापागाइनी यहाँ हेलपोस्टमा जाहिर खानुभएको थियो नि।
मरिसक्यो नि बिचरा।
अनि उनले चाहिँ नि के भन्नुहुन्थ्यो भन्दा, हामी यहाँ मेल चलाउँथ्यौँ, उनी के गर्नुहुन्थ्यो, भारी बोकेर ल्याउने, ल है हजुरहरूलाई थाहा छ, म चाहिँ नि यहाँ एक सेकेन्ड पनि बस्न भ्याउँदिनँ भन्ने, त्यो भारी त्यहाँ फालिदिने हिँड्ने, अनि जागिरमा जाने, जागिरबाट आएर त्यो धोक्रो बोकेर उनी घर जाने। उनलाई एक सेकेन्ड फुर्सद हुँदैन थियो। अनि उनको सासु आमाले धर्म लिनुभयो, अनि धर्म लिएपछि लो बर्बाद भयो, अब मेरो सासूले धर्म लिनुभयो, लो बर्बाद भयो। किन बर्बाद भयो आमा, तपाईँको के बर्बाद भयो भनेर मैले उनलाई सोधेँ। सोद्धाखेरि मेरा भर्खरका छोराहरू छन्, ती छोरालाई चाहिँ नि अब कसले हेर्छ, गाई कसले हेर्छ। ए बाबा, धर्म लिँदैमा कण्ठी माला लाउँदैमा घरबार छोड्नुपर्छ भन्ने कहाँ लेखिएको छ र भने मैले। अनि त सक्नुहुन्छ तपाईँले पनि लिँदा हुन्छ, सक्नुहुन्न भने अब आमाले लिनुभयो, आमालाई बाधा नगर्नुहोस्, उहाँले आफ्नो धर्म गर्न दिनुहोस् भने। अनि मलाई लिन मन नलागे होइन, मलाई धर्म लिन मन त छ, तर हेर्नुहोस् मेरा ती दुईटा छोरालाई दुईटा घर चाहिँ नि बालज्यूतिर बनाउँछु, अनिखेरि त्यहाँबाट छोराहरूलाई चाहिँ सक्षम बनाउँछु, अनिखेरि मात्रै मैले धर्म लिने हो भन्दाखेरि उहाँको अवस्था त्यस्तो हो, त्यो स्पिड लैरहेको रहेछ।
कस्तो घटना घट्यो,
आगो बाल्ने बेला स्पिड चाहिँ पड्केर सबै जलेर चाहिँ नि उनी चाहिँ नि खरानी भइन्।
सर्वस्व भसक्क हारी परेकिन त
कृष्ण कन्हैया लाल की।
जलेर
भर्खर कि थिइन्, भर्खर कि
कहाँ नि त्यो खरानी?
छोरा जन्मिएमा
खरानी भएको यहाँ घरमै हो, लान चाहिँ हस्पिटल लग्या हो, लगेर बाँचेन।
लगेर के भरेभित्र खरानी भएको।
भैँलीमा चापागाईको
कहाँ त्यो भैँलीको चाउरै
यहीँ हेडपोस्टमा जागिर खाएको थिइन्, भर्खरकै थिइन्, 26-27 वर्षकी थिइन्।
बच्चाहरू बालक के छोराहरूलाई घर बनाउँछु भने घर
सबैले पुरा गर्छु भन्ने अझ कहाँ बाँच्छ त, होइन? सबैले पुरा चाहिएको छ,
यो संसारमा पुरा हुँदै हुँदैन, हुने ठाउँ यो होइन।
हुँदै हुँदैन, होइन? पुरा भइसकेको जाने, पुरा भइसकेको जाने ठाउँ चाहिँदैन।
84 लाख पार गरी मनुष्य चोला पाएको, 84 लाख पार गरी मनुष्य चोला पाएको, भक्ति गरी मुक्ति पाउन पृथ्वीमा आएको, भक्ति गरी मुक्ति पाउन पृथ्वीमा आएको। ठेगान छैन नि हाम्रो, ठेगान छैन, ठेगान छैन नि हाम्रो, ठेगान छैन। कुन घडी कुन बेला हो ठेगान छैन, कुन घडी कुन बेला हो ठेगान छैन। 84 लाख पार गरी मनुष्य चोला पाएको, 84 लाख पार गरी मनुष्य चोला पाएको, भक्ति गरी मुक्ति पाउन पृथ्वीमा आएको, भक्ति गरी मुक्ति पाउन पृथ्वीमा आएको। ठेगान छैन नि हाम्रो, ठेगान छैन, कुन घडी कुन बेला हो ठेगान छैन, कुन घडी कुन बेला हो ठेगान छैन। जन्मेपछि परिहाल्छ एक दिन जान, जन्मेपछि परिहाल्छ एक दिन जान, अजर अमर छैनौँ हामी आउँछ काल लान, अजर अमर छैनौँ हामी आउँछ काल लान। ठेगान छैन नि हाम्रो, ठेगान छैन, ठेगान छैन नि हाम्रो, ठेगान छैन, कुन घडी कुन बेला हो ठेगान छैन, कुन घडी कुन बेला हो ठेगान छैन। हो, हामीले त समय यति बेला गर्छु भनेर हामी भन्छौँ, तर समयले हामीलाई पर्खँदैन, समयले हामीलाई पर्खँदैन।
पानी छैन,
पानी खोज्दै पनि त्यहाँ आएर पानी छ।
श्रीमद् भागवतमा आउँछ, गर्भैमा कति जन्मिँदा कति मरे, कोही बालखैमा मरे, कोही त 10 20 25 कता 40 भित्रै मरे। आफ्नो आयु सकिन्छ जुन दिन पछि झम्टिन्छ त्यही कालले, त्यसैका मुखमा परेपछि भने उम्किन्न केही चालले।
के छ पानी उठ्नु पानी के
हेर्नुहोस् त, यति छ भने बरु हामीहरू यो सामान बनाउन लिएर गयौँ भने ल ल एक वर्षलाई ग्यारेन्टी भनेर ग्यारेन्टी दिन्छन् बनाउने वालाले, मिस्त्रीले। अब तपाईँ हामी चाहिँ नि कतै केटा हेर्न गयौँ, कतै केटी हेर्न गयौँ र यिनको आयु कति छ भन्यौँ भने कसले बताउन सक्छ?
कहाँ सक्नु?
त्यसकारण हामीलाई यहाँ प्राणनाथ महाराज के भन्नुहुन्छ, पाव पलकका नहे भरोसा रे। हे सज्जन हो, यसरी आँखाको झिमिक भरमा पनि हामी रहन्छौँ कि रहँदैनौँ? भई सुतेको व्यक्ति उठ्छौँ कि उठ्दैनौँ? बाहिर निस्केको व्यक्ति फर्केर आउँछौँ कि आउँदैनौँ? आज बोल्यौँ भोलि बोल्न पाउँछौँ कि पाउँदैनौँ?
जिन्दगीमा भरोसा छैन रे। त्यो भएको भएर यहाँ चाहिँ नि यो वितकको माध्यमद्वारा यसरी श्रीकृष्ण परमात्माले आफ्नो नाम बताउनु भयो, घर बताउनु भयो। ल घर श्री धाम अनि श्रीकृष्ण भन्नुभयो। मेरो नाम श्रीकृष्ण हो, घर परमधाम हो। हेर्नु त, जाउँ परमधाम साथी, जाउँ परमधाम, जाउँ परमधाम साथी, जाउँ परमधाम। हाँस्दै खेल्दै नाच्दै गाउँदै जाउँ परमधाम, हाँस्दै खेल्दै नाच्दै गाउँदै जाउँ परमधाम, जाउँ परमधाम साथी, जाउँ परमधाम, ओ जाउँ परमधाम साथी, जाउँ परमधाम। हाँस्दै खेल्दै नाच्दै गाउँदै जाउँ परमधाम, हाँस्दै खेल्दै नाच्दै गाउँदै जाउँ परमधाम। हो, त्यसकारण श्रीमद् भागवतमा के बताइएछ?
ध्यान लाग्यो धेरै।
दो बात का मत भुल्ना रे, दुईटा कुरा नभुल्नु रे।
ध्यान लाग्यो।
एक बात है मौत का, दूजा बात है भगवान रे। श्रीमद् भागवतमा बताएको कुरा, जन्मेपछि एक दिन मृत्यु अवश्य छ, जन्मेको व्यक्ति एक दिन मर्छ। त्यसकारण व्यक्तिले के सम्झिनु रे भन्दा मेरो मृत्यु एक दिन पक्कै छ, एक दिन मैले मर्नु छ भनेर सम्झिने व्यक्तिले पाप गर्दैन, कसैलाई दुःख पनि दिँदैन, आँसु र मासु खाँदा पनि खाँदैन, कसैलाई ठग्दा पनि ठग्दैन, कसैको एक कोदाली माटो पनि पेल्दैन। जो एक दिन छोडेर जानु छ, एक दिन मर्छु भनेर सम्झिरहेको छ, उसले पाप कहिले पनि गर्दैन। अनि त्यसै गरी दूजा बात है भगवान, अब छोडेर त यो संसार छोडेर, यो देह छोडेर जानुपर्छ, जाने कहाँ त? भजन त भन्छौँ, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, कुनै श्यामलाई थाहा होला, जानी कहाँ होला, कुनै श्यामलाई थाहा होला, जानी कहाँ होला। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर, पिन्जरा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, हो धन र सम्पत्ति घरमै झोलामा, घाँसैको डोलामा लान्छन् खोलामा, घाँसैको डोलामा लान्छन् खोलामा, मर नपर, मर नपर, ओहो मर नपर, मर नपर, जान्छ पन्छी उडेर घुँडा छोडेर, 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 जान्छ पन्छी उडेर घुँडा छोडेर। कृष्ण कन्हैया लाल की।
जय।
गुण छोडेर जान्छ, शरीर रूपी गुण घर छोडेर जान्छ। अब गएको कहाँ जान्छ?
अरे शिव कर्म
हो, भगवानको पासमा जाने काम गर्यौँ भने त दोहोऱ्याएर संसारको झन्झटमा आउनु परेन।
परेन।
भगवानको चरणमा पुग्ने काम गर्यौँ भने त दुनियाँमा फेरि आउनु परेन, हैन? त्यसकारण दूजा बात है भगवान। त्यसकारण एउटा कुरो मर्छु भन्ने नबिर्सिनु, दोस्रो कुरो भगवानलाई कहिले नबिर्सिनु, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले कहिले नभुलौँ, परब्रह्म परमात्मालाई कहिले नभुलौँ, कहिले नभुलौँ, ओहो कहिले नभुलौँ, परब्रह्म परमात्मालाई कहिले नभुलौँ, परब्रह्म परमात्मालाई कहिले नभुलौँ। हो, शिवजीले के भन्छ? सोपन वापन पिञ्जनम भुञ्जनम जपनम तथा जुनसुकै बेला पनि हे देवी परब्रह्म परमात्माको याद गर्नु। शिवजीले पार्वतीलाई बताउनु भएको छ। भन्नुभयो गिरिजा कनै शिवजीले, हे पार्वती यो सुन, ब्रह्मादेखि यता त्रिन तलक झुटा भनी सब गुण, साँचा एक त्रिगुणदेखि परका राधाजीका वल्लभ, सर्वेश्वर परब्रह्म जानी तिमीले उनकै भजन लौ गर। शिवजीले पार्वतीलाई भन्नुभएको छ। हेर्नु, त्यसकारण आज सबै बुझेर सुनेर राम्रोसँग बुझ्यौँ भने मात्रै बुझिन्छ। एकछिन सुनेर, एक दिन सुनेर, एक घन्टा सुनेर होइन। देवचन्द्र महाराजले 14 वर्ष सुन्नुभयो त परब्रह्म परमात्माको कृपा दर्शन पाएर। अनि अब के त भन्दा आफ्नो लक्ष्य पुरा नहुन्जेलसम्म त्यो ध्यान त गरिरहनु रे। आफ्नो लक्ष्य पुरा भइसकेपछि अब आफ्नो लक्ष्यको जुन छ त्यो कर्तव्य गर्नु। अब परमात्माको हुकुममा चल्न थाल्नुभयो देवचन्द्र। अब भोलिबाट व्यासजीलाई के भन्नुभयो, अब म कथा सुन्न मेरो लागि सधैँ पर्खिनुहुन्थ्यो, देवचन्द्र नआई कथा गर्नुहुन्न थियो, अब हजुरले मेरो लागि श्रोताहरूलाई नपर्खाउनु, भोलिबाट हजुरहरूले आफ्नो सुरमा कथा गर्नुहोला, म अब भोलिबाट चाहिँ नि म आउँदिनँ भन्नुभयो। किन? अब परमात्माको प्राप्तिको लागि उहाँले सुनिरहनु भएको थियो, परमात्मा प्राप्ति भइसक्नुभयो, परमात्माले तारतम्य ज्ञान दिइसक्नुभयो, घरको परिचय बताइसक्नुभयो, आफ्नो परिचय पनि दिइसक्नुभयो, अब लक्ष्य पुरा भयो। अनि त्यहाँबाट आउनुभयो। आएर चाहिँ नि अब बाटोमा उहाँले जुन आफूलाई त एउटा अनहोनी परमात्माको कृपा भयो नि, त्यो कृपा कसलाई भनौँ, अब जो पाए त्यसलाई भनौँ भने पात्र बिना भनेर काम छैन। बाघिनी सिंगिनीको दुध सुनको भाँडोमा राखियो भने अडिन्छ अरे, नत्र अडिँदैन अरे। अब यस्तो परब्रह्मको कृपाको कुरा छ, अब यो दुनियाँलाई भन्दै हिँड्ने कुरो त भएन, बाटा कसलाई भन्ने होला, भनौँ भनौँ लागिछ, भनौँ भनौँ लागिछ, अब कसलाई भन्ने भन्दाखेरि अनि सधैँभरि त्यो भागवतको मञ्चमा भागवत सुन्न जानुहुन्थ्यो गागाजी भाइ, नगर सेठ हुनुहुन्थ्यो गागाजी भाइ उहाँको नाम थियो। उहाँ कथा सुन्न उहाँले भ्याएसम्म जानुहुन्थ्यो, तर उहाँलाई सांसारिक व्यवधानले गर्दा सधैँ जान भ्याउनुहुन्न थियो। अनि उहाँले भन्नुहुन्थ्यो, हे देवचन्द्र, तपाईँलाई परमात्माको कृपा पक्कै हुन्छ एक दिन, मलाई नझुक्क्याउनुहोस् है, यदि तपाईँलाई दर्शन भयो भने, तपाईँलाई प्रभुको चाहिँ नि केही कृपा भयो भने मलाई भन्नुहोस् है भन्नुभएको थियो। अनि त्यो कुरो सम्झेर अब गागाजी भाइको घरमा जानु पर्यो भनेर जान लाग्दाखेरि गागाजी भाइ पनि आफ्नो काम व्यवहारबाट अब देवचन्द्रलाई भेट्न जानु पर्यो भनेर आउँदै हुनुहुँदो रहेछ। आउँदा बाटामा दुईजनाको भेट हुन्छ, सद्गुरु महाराज की। अनि दुईजनाको भेट भएपछि अब गफ हुन थाल्यो, आज मलाई परमात्माको यस्तो कृपा भयो, परमात्माको कृपा भयो, परमात्माको दर्शन भयो, परमात्माले चाहिँ नि यसरी चाहिँ नि यो सबै बताउनु भयो कि हाम्रो घर त यो संसार होइन रहेछ। प्रभुले बताउनु भयो हाम्रो यो संसार त घर होइन रहेछ, यो त छोड्नु पर्ने ठाउँ रहेछ। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। ओहो यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम हाम्रो यो संसार त नाटक हेर्न आएका रहेछौँ, रङ्गमञ्चमा नाटक गर्न आएका रहेछौँ हामी। यो त हामी त एउटा रङ्गमञ्चमा नाटक गर्न आएका रहेछौँ, हामीले जानुपर्ने रहेछ, हाम्रो जाने घर त अर्कै रहेछ, हाम्रो त परमधाम घर रहेछ। त्यस्तो जुन गएपछि संसारमा दोहोऱ्याएर फेरि दुःख कष्ट जन्जाल, यस्तो बालो बुढो जवानी, यस्तो मर्नुपर्ने ठाउँमा कहिल्यै पनि आउन नपर्ने हाम्रो घर त त्यस्तो पो रहेछ भनेपछि त ओहो, त्यस्तो कुरा गर्दा गर्दै त पँधेर्नीहरू, पहिलाको जमाना त घर घरमा धारा होइन, पानी लिन जाने पँधेर्नीहरूले 3 खेप पानी ल्याएछन्, एक एक घन्टा लाग्दो रहेछ। एक खेप पानी ल्याउनलाई एक एक घन्टा लाग्ने रहेछ। अनि 3 खेप पानी ओसारिन्जेल उभिएको उभिए गफ गरेछन् क्या बात। किन भन्दा त्यो बिर्सेछन् आफूले आफूलाई नै, त्यो आनन्दमा त्यो गफ गर्दा गर्दा परमात्मा परब्रह्मको दर्शनको चाहिँ नि त्यो वर्णन गर्दाखेरि र उहाँले भन्नुभएका कुरा भन्दा भन्दै 3 घन्टा बितेछ, उभिएको उभिए, शरीरको चाहिँ नि कुनै थकाइको पनि वास्ता भएनछ। अनि पँधेर्नीहरूले पो ए दाजु हो, तपाईँहरू बसेर गफ गर्न सक्नुहुन्न, हामीले 3 खेप पानी ओसारिसक्यौँ, 3 घन्टा भइसक्यो, तपाईँहरू त उभिया उभियै हुनुहुन्छ भनेपछि ओहो ल हामी त उभिया उभिए पो भएछौँ, ल भएन अब घर गएर गफ गरौँ भनेर अनि अपने घर लिए बुलाए, सेवा गरी बहुत चित्त लाए। अब गागाजी भाइले आफ्नै घरमा लिएर जानुभयो अनि सेवा गर्न थाल्नुभयो बहुत प्रेमले। अनि अब देवचन्द्रले अब जुन परब्रह्म परमात्माबाट जुन तारतम ज्ञान महामन्त्र शिवजीले नि बताउनु भएको छ, यसलाई महामन्त्र भनेर, ब्रह्माजीले नि बताउनु भएको छ यो कृष्ण मन्त्रलाई महामन्त्र भनेर, आज नारायण भगवान विष्णुले पनि बताउनु भएको छ यो मन्त्र कृष्णले दिनुभयो, त्यो मन्त्र चाहिँ आज गागाजी भाइलाई दिनुहुन्छ। सद्गुरु महाराज की। अब यो दुनियाँमा संसारमा आएर पहिलो शिष्य चाहिँ नि अब देवचन्द्रका चेला गागाजी भाइ नगर सेठ हुनुहुन्छ। अनि नगर सेठकै घरमा अब नगर सेठलाई तारतम ज्ञान सुनाउनु भयो, ब्रह्मज्ञान सुनाउनु भयो। अनि त्यहाँबाट चाहिँ नि कथा चर्चा हुन थाल्यो नगर सेठको घरमा। अनि त एक आउँछ दोस्रो आउँछ, भिड हुन थाल्यो। भिड हुँदै हुँदै जाँदाखेरि त त्यहाँ त परमात्मा परब्रह्म जुन स्वरूपले चाहिँ नि देवचन्द्रलाई दर्शन दिनुभएको थियो, अनि तिनै पूर्ण ब्रह्म परमात्मा स्वरूप त दिनको चाहिँ नि 3 बार आउन थाल्नुभयो। त्यो कथा मण्डपमा, त्यो गागाजी भाइको घरमा, नगर सेठको घरमा 3 बार आउन थाल्नुभयो, 10-10 जना सखीहरू लिएर। अनि त्यहाँ जब दही मन्थनको लीला वर्णन आउँथ्यो, रासलीलाको गोकुल लीलाको वर्णन आउँथ्यो, वर्णन गर्दा गर्दै यो भित्तामा त दहीका छिटै छिटाहरू लाग्दथे। अनि माखन त यति आउँथ्यो, माखन आउँथ्यो। अनि सखीहरूले देवचन्द्र कथा गरेको मञ्च मुनि ल्याएर टक्रक्क राखिदिन्थे। हेर्नुहोस् प्रत्यक्ष लीला। अनि हिराबाई भोजन बनाउनुहुन्थ्यो। अनि श्रीकृष्ण परमात्मा भोजन गर्न 10 जना सखी लिएर भोजन गर्न जानुहुन्थ्यो। अनि भोजन गर्न बसेपछि अचार, सब्जी, दाल होइन, अब प्रकार प्रकारका भोजन बनाउनुहुन्थ्यो हिराबाईले। अनि भोजन बनाउँदा आज अलि नुन कडा भएछ, पानी राखिदिनुहोस् भन्नुहुन्थ्यो। आज अलि नुन पुगेको छैन, आज अलिकति नुन थपिदिनुहोस् भन्नुहुन्थ्यो। स्वाद बताई बताइकन भोजन गर्नुहुन्थ्यो। कहाँ भन्दा श्रीपाँच नौतनपुरी धाममा गागाजी भाइको चाहिँ नि घरमा।
त्यही माथि
हेर्नुहोस्, त्यसकारण चाहिँ नि यहाँ शास्त्रमा के बताइएको छ भन्दा
हरिवमन्दिर 5 अर्बको भन्दैछ।
पहिले बीज उदय हुआ पुरी जहान तन हो, पहिले बीज उदय हुआ पुरी जहान तन, सब पुरी ब्रह्म परमात्माले दर्शन दिएर
मैले फुलहरू कस्तो राम्रो छ।
जुन धर्मको बीज, जुन परब्रह्म परमात्माको दर्शन कृपा श्रीमद् भागवतद्वारा नौतनपुरीमा भयो, त्यो हुँदाखेरि धर्मको बीज नौतनपुरीमा उदय भएको भएर पहिले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुए जो धन्न धन्न। ए मध्ये जे पुरी कहावे नौतनु जेहेनु नाम, उत्तम 14 भवनमै जहाँ बालनो विश्राम रे। कुनै तीर्थमा जानुहोस्, श्रीकृष्ण परमात्मा स्वयं आएर भोजन गर्नुभएको, स्वयं लीला गर्नुभएको छैन। हेर्नुहोस्, मूर्ति छन्, त्यहाँ मूर्तिको पूजा हुन्छन्, तर खुद परमात्मासँग वार्ता हुने, भोजन हुने, प्रसाद बाँड्ने लीला भएको छैन। अनि आज नौतनपुरीमा परमात्मा खुद आएर सद्गुरुलाई मन्त्र दिएर अनि सद्गुरुले गाग्जी भाइलाई मन्त्र दिनुभयो, अनि त्यहाँ नै अनि ब्रह्मलीला हुन थाल्यो। अनि त्यहाँ नै पूर्ण ब्रह्म परमात्मा दिनको 3 बार आएर भोजन गर्नुहुन्थ्यो, साथीहरूलाई दर्शन दिनुहुन्थ्यो। अनि त्यो कुरो लगेर मेराज ठाकुरकी भाउजू गोवर्धनकी श्रीमती, मिराजको परिवारमा गोवर्धन दाई हुनुहुन्छ, गोवर्धनकी श्रीमतीले आएर सधैँ चाहिँ नि सद्गुरुको चर्चा कथा सुनेर कृष्ण दर्शन गरेर जाँदी रहेछिन्। अनि त मेरो सबै उहाँ गएर त्यो सद्गुरुका कहानी जुन कृष्ण दर्शनको बारेमा यस्तो छ, त्यहाँ गएर हामी सबै परिवार दर्शन गरौँ न भनिछिन्। भनेपछि त ओहो, त्यसो भएदेखि म गएर हेरेर आउँछु भनेर गोवर्धन आउनुभयो। गोवर्धन आएर सद्गुरुको पाउमा पर्नुभयो। साँच्चीकै त्यस्तो लीला रहेछ, राज्यको कृष्णको भोजन लीला हुँदो रहेछ। अनि कुनै दिन चाहिँ नि भाँडो चुहियो भने एक दिन भाँडो चुहिएछ क्या, भोजन बनाउने भाँडो बनाउँदा बनाउँदा अब पहिलाको जमानामा चुहिएछ। अनि चुहिएपछि आज यो भात किन काँचो भयो भनेर श्रीकृष्णले सोध्नु भएछ। अनि भान्सेलाई सोधेपछि प्रभु दुई हात जोडेर भन्नुभएछ कसौडी चुहियो भनेपछि ए मलाई भन्नु पर्दैन त, हिजै भोलिको भोजन गर्ने बेला त सुनको कसौडी आएछ। हेर्नुहोस् त, परमात्माले सुनको कसौडी ल्याइदिनु भएछ। अनि त्यो सुनको कसौडी अहिलेसम्म राखेको छ। केही समय केही वर्ष अगाडि हामीलाई देखाउनुहुन्थ्यो त्यहाँका पुजारीहरूले, अहिले देखाउनुहुन्न, कलिकालमा अब लोभ र पाप सबैमा छ भनेर केही हरौला भनेर बैङ्कतिर कता राख्नु भएको छ। त्यो सुनको कसौडी अझै छ। अनि यस्ता प्रत्यक्ष प्रत्यक्ष लीलाहरू हुने।
गुरुबाजी त पहिलोपटक जाँदा आफूले पनि हेरे हो।
अनि गोवर्धन आएर हेर्दा यो कुरो साँच्ची हो रहेछ। अनि गएर घर परिवारमा फेरि कुरा गर्नुभएछ। त्यसकारण हामीले पनि सुनेका कुरा घर परिवारलाई नि सुनाउनु पर्छ गएर। अनि गएर सुनाउनु भएछ, हो रहेछ, साँच्चीकै श्रीकृष्ण परमात्मा आउनुहुँदो रहेछ, भोजन गर्नुहुँदो रहेछ, दर्शन दिनुहुँदो रहेछ, त्यहाँ त बहुत राम्रो लीला हुँदो रहेछ भनेपछि त ओहो अब के गर्ने होला, भोलिबाट त लु म पनि जान्छु भनेर जब चाहिँ नि 12 वर्ष 2 महिना 10 दिनका हुनुहुन्थ्यो मिराज ठाकुर, म पनि जान्छु भनेर चाहिँ नि पछि लाग्नु भएछ। अनि पछि लाग्दा सद्गुरुलाई नसोधिकन गुरु आज्ञा नभए तिमीलाई लान्न भाइ बस भनेर जानुभयो र सद्गुरुलाई सोद्धाखेरि सद्गुरुले के मर्जी भएछ, बोले श्री सद्गुरु महाराज की। हेर, आत्मा सानो ठुलो हुँदैन। मीराबाईले 3 वर्षको उमेरदेखि कृष्ण भक्ति गरेकी थिइन्। रोहिदासलाई गुरु थापेर मीराबाईले 3 वर्षको उमेरदेखि कृष्ण भक्ति गरेकी थिइन्। अनि ध्रुवले चाहिँ नि 5 वर्षको उमेरमा तपस्या गरेर भगवानको ध्यान चिन्तन गरेर भगवानको चरण प्राप्त गरेर भगवानसँग आशीर्वाद वरदान पाएर 36,000 वर्ष दुनियाँमा राज्य चलाएर ध्रुवलोक प्राप्त गरेका छन् हैन। भक्त प्रहलादले गर्भैदेखि चाहिँ नि यो ज्ञान सुनेर चाहिँ नि उनी ज्ञानी भएका छन्, हरिभक्त भएका छन्। त्यसकारण सानो ठुलो कुरो आउँदैन, आत्मा सानो ठुलो हुँदैन। त्यो तिम्रो भाइलाई लिएर आऊ भनेपछि अनि फेरि गएर चाहिँ नि मिराज ठाकुरलाई आफ्नो भाइलाई लिएर आउनुहुन्छ। अनि ल्याएपछि गुरु चरणमा पर्नुहुन्छ। अनि गुरु चरणमा पर्दाखेरि त गोजीबाट त 69वटा चिठी खस्छन्। बोले श्री सद्गुरु महाराज की। जब निहुरिएर पाउ पर्नु भएको थियो गुरुको चरणमा, गोजीबाट त 69वटा चिठी खसे। अनि त्यो चिठी के थियो भन्दाखेरि, जब भोजन गर्दा त अब श्रीकृष्ण स्वयं भोजन गर्ने, हिराबाईले पकाएको भोजन गर्ने, अनि देवचन्द्रले चिठी लेख्दै दिँदै गर्नुहुन्थ्यो हिराबाईलाई, यो चिठी कृष्णलाई दिनु है, यो चिठी कृष्णलाई दिनु है। किन भन्दा एउटा धर्म जिम्मा लाउने छोरो चाहियो भनेर, एउटा धर्म जिम्मा लाउने छोरो चाहियो। देखाउटी छोरो त जन्मिसकेको थियो, अब धर्म जिम्मा लाउने छोरो, धर्मको जिम्मेवारी लिने छोरो चाहियो। यसले धर्मको व्यवहार गर्दैन, यो त एउटा अधिकारी मात्रै हो, सम्पत्ति खाने अधिकारी मात्रै हो, तर धर्मको मर्म यसले बुझ्दैन। धर्म जिम्मा लिने छोरो चाहियो, जागनी गर्ने, सबैलाई ज्ञान दिन सक्ने त्यस्तो छोरो चाहियो भनेर चिठी लेख्दा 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 69वटा चिठी लेख्दा नि जवाफ आएको थिएन। जब मिराज ठाकुर गएर पाउ पर्नुहुन्छ त त्यहाँबाट त गुरुर चिठी खुवाउँछन्। त हेर्दाखेरि त तिम्रो धर्म जिम्मा लाउने जागनी गर्ने छोरो यही नै हो भनेर लेखिएको थियो चिठीमा। अनि त्यो थाहा पाएर ल अब तिमीले चाहिँ नि धर्मको जागनी गर्नुपर्छ, सबैलाई ज्ञान दिनुपर्छ, अज्ञानीलाई ज्ञानी बनाउनुपर्छ, धामका आत्माहरूलाई जगाउनुपर्छ। ल तिमीले चाहिँ नि अब तिमी धामकी चाहिँ नि इन्द्रावती बाईको आत्मा हो, तिमीले चाहिँ नि जगाउनुपर्छ भनेर धर्म दिएर अनि जागनीको कारोबार प्राणनाथजीलाई जिम्मा दिनुभयो। बोले श्री प्राणनाथ प्यारे कि हो। अनि त्यसपछि चाहिँ नि अब सद्गुरु देवचन्द्रको कथा चर्चा सुन्नलाई यहाँ चाहिँ नि सधैँ नित्य चाहिँ नि जानी गर्नुहुन्थ्यो। को भन्दाखेरि मेराज ठाकुर र गोवर्धन। गोवर्धन जानुहुन्थ्यो। जाँदा जाँदा घर परिवारमा चाहिँ नि खुल्दुली पऱ्यो क्या, यिनीहरूले घर काम सबै छोडे, सधैँ चर्चा कथा सुन्न मात्रै गए, यसरी घर चल्दैन भनेर झगडा गर्न थाले। घरमा दाजुभाइको झगडा पर्न थाल्यो। अनि पर्न थालेपछि पिताजीले भन्नुभयो, त्यसो भए तिम्रा गुरु देवचन्द्रलाई कथा 14 वर्ष कथा सुनाउने देवचन्द्रलाई भट्टजी हुन्, कान्जी भट्ट, उनैको मुखबाट सुन न त, त्यहाँ जानु टाढा पनि छैन, त्यहीँ चाहिँ कथा सुन भनेपछि हुन्छ, हामीलाई जहाँ सुने नि कथा सुन्नु छ, तर देवचन्द्र महाराजले भने जसरी हाम्रा मनका शङ्का सब निवारण गरेर हामीले सोधेको प्रश्नको उत्तर हामीले पाउनुपर्छ, हामी हुन्छ उनै भट्टजीकोमा गएर कथा सुन्छौँ भन्न थाले। अनि भोलिपल्ट ती दुई भाइलाई लिएर भट्टजीकोमा जानुभयो। जुन केशव ठाकुर उहाँका पिता, मिराजका पिता केशव ठाकुर जानुभयो। अनि गइसकेपछि मेरा छोराहरू हजुरसँग चाहिँ केही प्रश्न सोध्न चाहन्छन् भनेपछि कस्तो प्रश्न हो भने त गुरुदेव गुण कति हुन्छन् भनेर सोध्नुभयो। गुण कति हुन्छन् भनेर सोध्नुभयो। अनि 3 गुण हुन्छन् भन्नुभयो गुरुजीले। अनि लोक कति छन् गुरुजी भन्नुभयो। लोक 14 लोकबाट 15 लोक छैन भनिदिनु भयो। 3 गुणबाट 4 गुण छैन भनिदिनु भयो कान्जी भट्टले। अनि प्रलय कति हुन्छन् गुरुजी भनेर सोध्नुभयो। 4 प्रलयबाट 5 प्रलय छैन भनिदिनु भयो गुरुजीले। अनि यसो भनिसकेपछि ए त्यसो भएदेखि अब 3 गुणबाट 4 गुण छैन भने अनि 14 लोकबाट 15 लोक छैन भने अनि यो आत्मा गएर बस्ने अविनाशी लोक कहाँ छ त? अब आत्मा गएर बस्ने अविनाशी लोक, आत्मा अजर अमर छ, हाम्रो आत्मा अजर अमर छ भने यो आत्मा गएर बस्ने लोक पनि त होला नि त अविनाशी, त्यो कहाँ छ भनेर सोध्नुभयो। त्यसको जवाफ आएन। सद्गुरु महाराज की। हेर्नुहोस्, जीवनभरि जीवन पर्यन्त भागवत भन्नेवालालाई त्यो प्रश्न आएन। अनि नआएपछि ल भएन, अब तिमीहरू आफ्नै सद्गुरुबाट गएर कथा सुन, तिमीहरूको मनका भ्रान्तिहरू मेटाओ, अब हामी रोक्दैनौँ तिमीहरूलाई भनेर अनि गुरुजीबाट कथा सुन्न जान थाल्नुभयो। अनि गुरुजीबाट गएर कथा सुन्दाखेरि कस्तो आँखाबाट बलिन्द्र आँसु झरिरहन्थे।
विष्णु माता
खिनमै हाँसे खिनमै रोवे, खिनमै गावे गीत। कतिखेर चाहिँ नि राम्रो नाचौँ नाचौँ लाग्ने भजन प्रसङ्ग आयो, नाच्छन् उठेर। गाउन मन लाग्ने प्रसङ्ग आउँछ, गाउँछन्। रुन मन लाग्ने प्रसङ्ग आउँछ, रुन्छन्। धामको वर्णन सुन्दा धर धर रुन्छन्। परमधामको घरको बयान सुन्दा धुरु धुरु रुन्छन्। रङ्गमहल अति ठुलो 10 तलाको घर छ, रङ्गमहल अति ठुलो 10 तलाको घर छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ। रङ्गमहल अति ठुलो 10 तलाको घर छ, परमधाममा अति ठुलो 10 तलाको घर छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ, घुम्न यहाँ आए पनि। बन्देशका उसबाट घुम्नु वरिपरि, बन्देशका उसबाट घुम्नु वरिपरि, पच्चिस पच्चिस सम्झिएर परिक्रमा गरी, पच्चिस पच्चिस सम्झिएर परिक्रमा गरी, बिचमा छन् सात घाट दायाँ बायाँ हेर, बिचमा छन् सात घाट दायाँ बायाँ हेर, कुञ्जवन निकुञ्ज छन् हौजको सरनेर, कुञ्जवन निकुञ्ज छन् हौजको सरनेर, रङ्गमहल अति ठुलो 10 तलाको घर छ, रङ्गमहल अति ठुलो 10 तलाको घर छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ। परमधामको बयान त लामो छ, परमधामको बयान त ज्यादै छ। एक ओट जुवा कहे नासके तो कहाँ कै रसना हो। और विदा केती कहूँ भोम भोम ठौर अनेक, ए और विदा केती कहूँ भोम भोम ठौर अनेक, एक वटा जुहा कहे नासके तो कहाँ कै रसना एक।
हालिदिरहेछन्
परमधामको वर्णन, रङ्गमहलको वर्णन,
गोलो भयो जाने।
कोटी जन्म कोटी मुखमा कोटी जिब्रोले वर्णन गरे पनि सकिँदैन रे।
गएको चाहिँ रात गोलो गोलो
त्यस्तो परमधामको वर्णन सुन्दा मिराज ठाकुरका आँखाबाट आँसुका बलिन्द्र धारा छोड्दथे।
10 तला माथि औ जमुना।
रोइ रोइकन कथा सुन्नुहुन्थ्यो अनि रुनुहुन्थ्यो। अनि रुँदै रुँदै गर्दा अनि उहाँलाई चाहिँ नि अब म यस्तो गुरुदेवले चाहिँ परमधाम छर्लङ्गै वर्णन गर्नुहुन्छ, म चाहिँ परमधामको दर्शन किन पाउँदिनँ? मैले ममा के अवगुण छ? अब यो अवगुण खोज्न लाग्नुभयो। कसको अवगुण? हामी चाहिँ अर्काको के आफ्नो आङको हात्ती देख्दैन, अर्का आङको जुम्रो भन्छन्। सानो अवगुण भयो भने अर्काको अवगुण चाहिँ हामी खोज्न थाल्छौँ, देख्छौँ। आफ्नो अवगुण खोज्नु रे। अब यहाँ महाप्रभु प्राणनाथजीले आफ्नो अवगुण खोज्नुभयो। अब मेरो चाहिँ के अवगुण भयो, के कारणले मैले परमात्मा आज त्यो दिव्य धामको दर्शन मलाई भएन? अब भएन भनेर उहाँले चाहिँ नि भए भरका चाहिँ नि गर गहना धन सम्पत्ति लगेर गुरुको मन्दिरमा लगेर चढाइदिनु भयो। मलाई बेकारको यो अहङ्कार आउँछ योबाट भनेर त्यो पनि चढाइदिनु भयो। अनि खानेकुराहरू मिठा मिठा चिज सबै अब त्यागिदिनु भयो। अनि हुँदा हुँदा खानेकुरा पनि सबै त्याग्दै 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 जानुभयो। अनि घटाउँदै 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 जानुभयो। अनि उतर ते आएर घटाइ यहाँ रया पैसा भर दोए। अनि जोखेर खान थाल्नुभयो। किन भन्दा आरा घटाउँदै घटाउँदै लगेर चाहिँ नि 2 पैसा भरको रे, 2 पैसा भरको खाना खान थाल्नुभयो। एउटा कसै कसैले भन्थे के, धेर खाने मान्छेको बुद्धि हुन्छ ठिकै, सेखी मात्रै गर्छ नि के भन्ने एउटा बालन भनेर सुनेको थिएँ कि होइन?
भीमसेनको बुढाको मा नयाँ
है। अनि मैले धेर खाएर मेरो बुद्धि हराएर मेरो बल दिमाग सब चाहिँ नि खत्तम भयो। मैले परमात्माको र त्यो दिव्य धामको मलाई दर्शन भएन। अब म खाँदिनँ भयो, घटाउँदा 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 2 पैसा भरको खान थाल्नुभयो। हे अन्न तिमी धन्न, तिमी बिना म रहन्न, होइन? अब यो आहाराको भाँडो, यो आहाराको भाँडो हो यो शरीर। अब खाँदै नखाएपछि त शरीर त नरहन आँट्यो, अब जान लाग्यो।
त्यही भाँडै लिएको भए
अब शरीर जान लाग्यो। जान लागेपछि अनि भन्नुभयो त अब देवचन्द्र महाराजले सोध्नुभयो, तिमीले के गर्यौ यस्तो, किन दुब्लायौ, किन ज्वरो आयो, किन गाह्रो भयो, के गर्यौ तिमीले भन्दाखेरि केही छैन, हजुरले चाहिँ नि सधैँ कथा गर्दाखेरि धामको दिव्य धामको दर्शन सबै हजुरले गर्नुहुन्छ र हामीलाई सुनाउनुहुन्छ, मलाई चाहिँ किन दर्शन भएन, मलाई खुद परमात्माको दर्शन भएको छैन, दिव्य धामको दर्शन भएको छैन, म कस्तो अवगुणी रहेछु, म कस्तो पापी रहेछु, त्यसकारण मैले अन्न घटाएको भनेपछि हेर दुःख नदिजिए देहको सुखै से तजिए शरीर भन्नुभयो।
एकछिन है, हावा रोकियोस्।
देहलाई धेरै दुःख नदेऊ, खानपान नछोड, सुखैबाट चाहिँ नि परमात्मा मिल्नुहुन्छ, त्यस्तो दुःख नगर भनेर गुरुले भनेपछि अब एउटा काममा अल्झाउनु पर्यो। काममा व्यस्त भएपछि यिनले चाहिँ नि त्यो शरीरलाई चाहिँ नि सुकाउने र त्यो धेरै ध्यान चिन्तन गर्न यिनलाई अलि भ्याउँदैनन्। अब यिनलाई एउटा काममा लगाइदिनु पर्यो भनेर अहमदाबाद पठाइदिनु भयो। अनि अहमदाबाद पठाइदिनु भयो। अब उहाँबाट नौतनपुरीबाट अहमदाबाद पठाउनु भयो। अस्ति प्लेन दुर्घटना भयो नि अहमदाबादमा हो त्यहाँ। अनि अहमदाबाद पठाउनु भयो। अनि त्यहाँ अहमदाबादमा त्यति बेला रेल पनि चल्दैन थियो, कुनै गाडी बगी केही चल्दैन थियो। अनि पैदल यात्रा गर्नु पर्थ्यो। अनि पैदल यात्रा अब त्यो नखाई नखाई सुकाएको शरीर अनि अहमदाबाद पठाउनु भयो। एउटा हरिवंश किताब ल्याउनु, एउटा ब्रह्म वैवर्त पुराण, दुईटा ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण दुईटा लिएर आउनु, अहमदाबादमा पाइन्छन् भनेर पठाउनु भयो। अनि आउनुभयो। आउँदा आउँदा अब पैतालाबाट हिँड्नु पर्ने, कुनै सवारी छैन, एकदम गाह्रो भयो, थकाइ लाग्यो। यस्तो अवस्थामा एउटा चौतारामा दिनभरि हिँड्नु भएको थियो। एउटा चौतारामा एकजना साधु बस्नु भएको रहेछ। अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेपछि अहमदाबाद जान लाग्यो। अनि किन भन्दा ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण लिन भनेपछि अब यो त मसँग नि थियो, अनि म फेरि ल्याउँला, तिमी लैजाऊ न त भनेर एक महिना लाग्थ्यो रे। हिँडेर एक महिना लाग्ने बाटो एक दुई दिनमै चाहिँ नि प्राप्त भयो। जम्मा 4 दिनको दिनमा त ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण लिएर नौतनपुरी पुग्नु भएछ। अनि पुगिसकेपछि अनि कसरी चाहिँ नि यसरी आयो भन्दा अनि उहाँलाई अचम्म लाग्यो, देवचन्द्र महाराजलाई नि अचम्म लाग्यो। अनि ब्रह्म वैवर्त पुराण र हरिवंश पुराण लिनेवाला जुन मेराज ठाकुरलाई अचम्म लाग्यो। जब त्यो किताब लिइसकेपछि ओहो मैले त मूल्य त सोधिनँ, को हुन् कहाँ भेटिने हो, म त खुरुकन हात थापेँ लिएँ, अब मूल्य सोध्नु पर्यो भनेर हतपत फर्केर हेर्दाखेरि छैन। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की हो। कुन रूपमा कसरी परमात्माको कृपा हुन्छ। त्यहाँ मेराज ठाकुरलाई दर्शन भएछ एउटा साधु ब्राह्मणको रूपमा, र त्यस्तो एउटा चाहिँ कृपा गर्नुभयो भने अब 4 दिनको दिनमा घर पुग्नुभयो। घर पुगिसकेपछि अब ल अब यो पनि ठिकै भयो, अब तिमी चाहिँ नि अब अरब जाऊ, अरब जाऊ। गागजी भाइका चाहिँ नि दाजु पैसा कमाएर बसेका छन् अरबमा, 25 वर्ष भइसकेका छ, धेरै सम्पत्तिमा भुलेर बसे, अब तिनलाई पनि आत्मजागनी गर्नुपर्छ, बोलाएर लिएर आऊ भनेर अरब पठाउनुहुन्छ।
टाइम धेरै भएछ, आजलाई यहीँ छोडिदिउँ क्या हो।
अलिकति अलिकति छ त्यसलाई टुङ्ग्याउनु।
किन उहाँले पुग्नुभयो नि महाराजजी, उहाँले भजन गाउनुहुन्छ नि।
सुन्नुभयो? अलिकति छ त्यसलाई टुङ्ग्याउनु, अलिकति छ त्यसलाई टुङ्ग्याउनु।
किन
गाह्रो भयो भने त्यसलाई टुङ्ग्याउनु।
महिना गर्ने।
नभुलाउ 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 यो मायामा, नभुलाउ नभुलाउ तिम्रो बिम्ब हो यो प्रतिबिम्ब छायामा, तिम्रो बिम्ब हो यो प्रतिबिम्ब छायामा। नभुलाउ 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 यो मायामा, नभुलाउ।
अब यहाँ माता यहाँ पण्डितलाई चाहिने भजन आएर अब फेरि एकछिनपछि आराम भवालाई गाह्रो भइसक्यो नि।
अब उहाँलाई गाह्रो भयो, हजुर आइछ
जतिखेर भने नि पाइहाल्यो।
हुन्छ, अब तपाईँकै पालो हो।
ल ल ल ल, अब उहाँको पालो।
अब योभन्दा अगाडि उहाँले अगाडि बढाउनुहुन्छ भन्नुहुन्छ, किन भन्दा मेरो त हजुरहरूले बार बार सुनिरहनुहुन्छ होइन।
हो नि, हो,
उहाँ भनेको कुरो टाढाबाट आउनुभएको, उहाँको हामीलाई सधैँ सुन्ने सौभाग्य मिल्दैन होइन।
अब अर्को कुरा सबै कुरा अमङ्गल भयो नि।
म भनेको कुरो सधैँ नजिक छु, नजिकको तीर्थ हेला पनि हो, नजिकको उही टाढा देउता करसा भूत पनि हो होइन।
होइन, अर्को सबैले हेला गरे नि मेरो कान्छी भएर के भन्ने, गुरुआमाको त बाँसुरीको जस्तो लाग्छ स्वर भन्छ, अहिले आउन फर्केर आउँछ।
एकछिन चाहिन्छ मलाई गाह्रो भयो।
होइन, गुरुआमा स्वर मिठो लाग्यो भने के किन सक्दिनँ?